नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला र मैले भन्न पनि चाहे। आज चाहिँ म तपाईहरुलाई अहिले तपाईहरु दक्षिण कोरियामा हुनुहुन्छ र यहाँ चाहिँ तपाईहरुलाई ड्राइभिङ लाइसेन्सको आवश्यकता परेको छ र तपाईहरु अब ड्राइभिङ लाइसेन्स बनाउन चाहनुहुन्छ भने त्यो कसरी बनाउन सकिन्छ, त्यसको लागि गर्नुपर्ने प्रोसेसहरू के के छन् र नेपालको लाइसेन्स अलरेडी छ भने त्यसलाई कन्भर्ट गर्नको लागि के के गर्नुपर्छ र अलरेडी लाइसेन्स छैन अब तपाईहरुले जिरैदेखि सुरुदेखि नै नयाँ लाइसेन्स बनाउन चाहनुहुन्छ भने के के गर्नुपर्छ भन्ने बारेमा सम्पूर्ण जानकारी यसै भिडियो मार्फत छ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो यस नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। मैले चाहिँ तपाईहरुलाई दक्षिण कोरियामा हेल्प हुने तरिकाले इन्फर्मेटिभ भिडियोहरू बनाउँदै आइराखेको छु र यस्तै यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो यस नेप डाइनामिक क्रिएसनमा सधैँ जोडिराख्नुहोला र साथमा रहेको बेल आइकनमा पनि थिच्न सक्नुहुन्छ ताकि तपाईहरुले नयाँ भिडियो आउने बित्तिकै थाहा पाउन सक्नुहुनेछ। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। दक्षिण कोरियामा चाहिँ अब तपाईहरु गाडी किन्ने सोचमा हुनुहुन्छ अथवा नकिने पनि अब ड्राइभिङ लाइसेन्स बनाउन त विदेशको लाइसेन्स निकालौँ भन्ने सबैजनालाई इच्छा हुन्छ र पहिले पहिले चाहिँ नेपालबाट इस्यु भएको तपाईसँग गाडीको लाइसेन्स छ भने चाहिँ डाइरेक्ट केही गर्न पर्थेन, एमबिसीमा गएर त्यसलाई भेरिफाई गरेर आइसके पछाडि चाहिँ तपाईको डाइरेक्ट लाइसेन्स निकाल्न सकिन्थ्यो यहाँ कोरियाबाट नै। तर अहिले चाहिँ त्यो एकदम बन्द भएको छ कि, किनकि अब तपाईहरुको E7 visa छ भने त केही इक्जामहरू केही दिनु पर्दैन, नेपालको लाइसेन्स छ भने डाइरेक्ट कन्भर्ट गर्न सक्नुहुन्छ। तर तपाईहरु E9 भिजामा हुनुहुन्छ अथवा स्टुडेन्ट भिजाहरू अरू जुनसुकै भिजाहरूमा हुनुहुन्छ भने चाहिँ तपाईहरुले इक्जाम दिनुपर्ने हुन्छ कि अहिले चाहिँ। अब त्यो इक्जाम दिनको लागि पनि तपाईहरुले एप्लिकेसन छ यहाँ मोबाइलमा, म अहिले एकछिनमा लास्टमा त्यो एप्लिकेसनको बारेमा पनि भिडियो राख्नेछु है त। र अहिले चाहिँ हामी सुरुबाट बनाउन चाहनुहुन्छ तपाईहरुले, अहिलेसम्म तपाईहरुसँग लाइसेन्स नै छैन भने र एकदमै जिरोदेखि बनाउन चाहनुहुन्छ भने गर्नुपर्ने कामहरू के के छन् त अब त्यसको बारेमा जानौँ है त। सबैभन्दा पहिले त तपाईहरु नजिकको इन्स्टिच्युटमा भिजिट गर्न सक्नुहुन्छ। अब तपाईहरु कुन ठाउँमा हुनुहुन्छ, तपाईको कम्पनी अथवा बस्ने ठाउँबाट नजिक कुन इन्स्टिच्युट छ तपाईहरुले गुगलमा नि सर्च गर्न सक्नुहुन्छ र काकाओ म्यापमा पनि सर्च गर्न सक्नुहुन्छ। ड्राइभिङ इन्स्टिच्युट नियर मी भनेर सर्च गर्न पनि सक्नुहुन्छ र यो सर्च गरेर तपाईहरु नजिकको इन्स्टिच्युटमा जानुहोला र त्यहाँ गएर सबै कुराहरू त्यहाँ पनि बुझ्न सक्नुहुन्छ। अब गर्नुपर्ने कामहरू म भन्छु है त। अब तपाईहरुसँग एकदमै लाइसेन्स नै छैन, जिरोदेखि सुरु गर्नुहुन्छ भने चाहिँ अब तपाईहरुले गर्नुपर्ने प्रोसेसहरू है त। अब सबैभन्दा पहिले चाहिँ तपाईहरु नजिकको इन्स्टिच्युट भिजिट गर्नुहोस् अनि त्यहाँ गइसके पछाडि पनि त्यहाँबाट नि सबै कुराहरू बुझ्न पनि सक्नुहुन्छ। र तपाईहरु त्यहाँ जानु अगाडि नै मैले यो मेरो भिडियो हेरिसक्नुभयो भने त्यहाँ गए जसरी नै मैले यहाँबाट बुझाइदिन्छु है त। अब सबैभन्दा पहिले त तपाईहरु इन्स्टिच्युट भिजिट गरिसके पछाडि अब तपाईहरुले कुन दिन इक्जाम दिने हो, कुन दिनबाट सिक्ने हो, त्यो डेट फिक्स गरेर जानु होला। अब सबैभन्दा पहिले चाहिँ तपाईहरुलाई आइडी कार्ड आवश्यकता पर्दछ। त्यस पछाडि तपाईहरुले सबैभन्दा पहिले सेफ्टी एजुकेसन लिनुपर्ने हुन्छ है, 1 घन्टाको। त्यो त्यहीँ इन्स्टिच्युटमा गएपछि लिन सक्नुहुन्छ। अनि तपाईलाई चाहिन्छ हेल्थ चेक हुन्छ। यो हेल्थ चेक पनि इन्स्टिच्युटले तोकेको हस्पिटल अथवा इन्स्टिच्युटबाट नै लैदिन पनि सक्छ। अब तपाईहरुको त्यो इन्स्टिच्युटमा पनि भर पर्छ, कुनै कुनै चाहिँ तपाईहरु आफै जानुस् भन्छ भने कुनैको चाहिँ सबै इन्स्टिच्युटले गरिदिन्छ है त। अनि त्यसको लागि पैसा चाहिँ तपाईहरुलाई हेल्थ चेकको लागि तपाईहरुलाई 7000 वोन लाग्नेछ। अनि त्यस पछाडि चाहिँ तपाईले हेल्थ चेक गरिसके पछाडि रिटर्न इक्जाम दिन सक्नुहुनेछ। अब रिटर्न इक्जाम दिनको लागि तपाईहरु चाहिँ फ्याङ्गिलमै जानुपर्छ है। अब ट्रायलहरू चाहिँ सिक्नको लागि चाहिँ तपाईहरु शनिबार र आइतबार पनि सिक्न सक्नुहुन्छ। अब कतिपय त आइतबार चाहिँ बन्द हुन्छ, शनिबार खुल्छ, शनिबार सिक्न सक्नुहुन्छ। तर यो रिटर्न दिनको लागि चाहिँ तपाईहरु फ्याङ्गिलकै दिन जानुपर्छ सोमबारदेखि शुक्रबारसम्म। अब त्यसको लागि चाहिने भनेको तपाईलाई एउटा तपाईको एलियन कार्ड चाहियो, अनि त्यस पछाडि पासपोर्ट साइजको फोटो चाहिन्छ है एउटा, 3.5 cm by 4.5 cm भनेको 35 by 45 mm पनि हो यो पासपोर्ट साइजको फोटो भनेपछि।
तपाईहरुले बुझि नै हाल्नुभयो। त्यो 6 महिनाभित्र खिचेको हुनु पर्यो। अनि त्यसको लागि चाहिँ तपाईहरुलाई इल्चोङ र इचोङको लागि मानन पैसा लाग्छ अनि मोटरसाइकलको लागि 8000 वन लाग्छ है। लिखित चाहिँ तपाईहरुले चारवटा ल्याङ्ग्वेजमा दिन सक्नुहुन्छ है। यहाँ देख्न सक्नुहुन्छ कोरियन, इङ्ग्लिस, चाइनिज र भियतनाममा चारवटा ल्याङ्ग्वेजमा दिन सक्नुहुन्छ। अब त्यो मध्ये चाहिँ अब तपाईहरु कोरियनमा एकदमै पर्फेक्ट हुनुहुन्छ भने कोरियन दिनु होला। मैले रिकमेन्डेसन चाहिँ तपाईहरुलाई इङ्ग्लिसमा गर्छु कि जतिसुकै कोरियनमा ट्यालेन्टै भए पनि यी शब्दहरू चाहिँ अलि बुझ्न गाह्रो हुन सक्छ, त्यस कारणले इङ्ग्लिसमा दिनुभयो भने चाहिँ अलि हेल्प हुन सक्छ। अब तपाईहरुलाई कसरी सजिलो लाग्छ त त्यसरी दिनुहोस् है। अब इङ्ग्लिसमै दिए पनि तपाईहरुले प्र्याक्टिस त गर्नुपर्ने हुन्छ। त्यो प्र्याक्टिस चाहिँ म अहिले एकछिनमा त्यो एप्लिकेसनको बारेमा नि भन्नेछु। त्यो एप्लिकेसनभित्र तपाईहरुलाई हजारवटा जति क्वेसन हुन्छ, त्यो क्वेसन सबै जान्नुभयो भने चाहिँ त्यसको पोइन्ट पनि तलमाथि नगरिकन जहाँको त्यहीँबाट आउँछ है। त्यस कारणले चाहिँ अब इङ्ग्लिसमा गरे नि कोरियनमा गरे नि प्र्याक्टिस चाहिँ गर्नै पर्छ। अब तपाईहरुलाई जुन ल्याङ्ग्वेज सजिलो लाग्छ त्यो ल्याङ्ग्वेज आफै चुज गर्नुहोस् है त। अनि यदि तपाईहरु लिखित दिनुभयो अनि लिखित दिइसकेर एकैचोटिमा पास भयो भने चाहिँ ठिक छ। अब तपाईहरुलाई इल्चोङ फोदोङ र इचोङ फोदोङ हुन्छ है लाइसेन्स चाहिँ। अब इल्चोङ भनेको चाहिँ अलि हेभीको लागि हो, इचोङ भनेको अब सामान्य कारहरू 3 टनसम्मको गाडीहरू चलाउन सक्नुहुन्छ। अब हामीले सुरुमा निकाल्ने भनेको चाहिँ इचोङ नै हो के। अब इचोङको लागि चाहिँ तपाईले लिखित पास गर्नुको लागि 60 नम्बर ल्याउनु पर्ने हुन्छ है। अब इल्चोङको लागि 70 हो, इचोङको लागि 60 ल्याउनु पर्ने हुन्छ। अब तपाईहरु केही गरी लिखितमा फेल भइहाल्नु भयो भने चाहिँ अब फेरि अर्को दिनै, अब आज दिनुभयो, आज फेल हुनुभयो भने तपाईले भोलिपल्ट नै फेरि रिइक्जाम दिन मिल्छ है। अब तपाईहरुले सुरुमा चाहिँ लिखित दिनु पर्यो। अब इन्स्टिच्युट अनुसार फरक पनि हुन सक्छ है। अब मैले निकालेको ठाउँमा चाहिँ सुरुमा चाहिँ लिखित दियो, अब लिखित दिनै पर्यो है तपाईहरुले सिक्नको लागि फर्स्टमा चाहिँ लिखित दिनै पर्यो। अब यदि लिखित फेल हुनुभयो भने पनि अब पछि ट्रायलहरू प्र्याक्टिस गर्दै राख्न पनि पाउनुहुन्छ। अनि फेरि लिखित दिएर लिखित चाहिँ पासै हुनु पर्यो है। अब त्यो ट्रायल दिनको लागि फेरि पनि दिन सक्नुहुन्छ। त्यस कारणले चाहिँ अब तपाईले आज फेल भयो फेरि भोलिपल्ट दिन मिल्छ, लिखित चाहिँ यसरी एक दिन बिराई दिइराख्न मिल्छ है। अब त्यस पछाडि तपाईहरुले लिखित दिनु पर्यो। अब लिखित दिनको लागि 70 पोइन्ट र 60 पोइन्ट त मैले भनि नै हालेँ। अब ल्याङ्ग्वेज पनि मैले भनि नै हालेँ, कोरियन, इङ्ग्लिस, चाइनिज हुन्छ। अब तपाईहरु 18 वर्ष कटेको हुनु पर्यो, अब विदेश आइसकेपछि 18 भइहाल्यो। त्यस पछाडि यो लिखितको चाहिँ सकियो है। अब तपाईहरु पास भइसके पछाडि चाहिँ एप्लिकेसन फर्म त्यहीँ इन्स्टिच्युटले दिने भयो, अनि आइडी कार्ड चाहिन्छ तपाईलाई डकुमेन्ट। त्यस पछाडि पैसा चाहिँ 25,000 वन लाग्छ है इल्चोङ र इचोङको लागि। अब बाइकको लागि मानन लाग्छ, अरू स्मालहरूको लागि यहीँ देख्न सक्नुहुनेछ। अनि अब तपाईहरु लिखित पास भइसके पछाडि अब ड्राइभिङ कोर्स टेस्ट भनेको त्यही इन्स्टिच्युटबाट दिने टेस्ट है यो, त्यही ड्राइभिङ सिक्नको लागि। अब त्यो दिनको लागि तपाईहरु योग्य हुनुभयो। अब त्यस पछाडि आयो तपाईको इन्स्टिच्युटबाट ड्राइभिङ कोर्स टेस्ट है। अब ड्राइभिङ कोर्स टेस्ट पास हुनको लागि तपाईलाई क्लास 1 को लागि चाहिँ 80 पोइन्ट चाहियो हैन। अब त्यो इन्स्टिच्युटमा सिकेकोमा 80 पोइन्ट कट्न पर्यो है क्लास 1 भनेको इल्चोङ फोदोङको लागि। अनि class 1 special, class 2 small and class 2 motorise bicycle भनेको चाहिँ यो बाइक हो, त्यसको लागि चाहिँ 90 पोइन्ट अर हायर भनेर 90 पोइन्ट चाहियो है, त्यसलाई अझै बढी पोइन्ट चाहिने रहेछ है। अब तपाईहरु पनि अब फेरि ट्रायल दिनुभयो त्यही इन्स्टिच्युटबाट, त्यो ट्रायलमा पनि फेल हुनुभयो भने फेरि 3 दिनमा फेरि दिन मिल्यो है। अब यसको पनि भइहाल्यो। अब तपाईहरु त्यो ट्रायल इन्स्टिच्युटबाट ट्रायल पास गराइसके पछाडि चाहिँ तपाईलाई प्र्याक्टिस लाइसेन्स इस्यु हुन्छ है। अब यो प्र्याक्टिस लाइसेन्स इस्यु भइसके पछाडि चाहिँ तपाईले रोड टेस्ट दिनको लागि अब सक्नुहुन्छ। प्र्याक्टिस लाइसेन्स नहुँदासम्म तपाईले रोड टेस्ट दिन सक्नुहुन्न है। अब यो ड्राइभिङ कोर्स कटाए पछाडि रोड टेस्ट दिन सक्नुहुने भयो। अब त्यसको लागि फी भनेको 4000 वन लाग्छ। अनि एप्लिकेसन फर्म र आइडी कार्ड त डकुमेन्ट भइहाल्यो। त्यो भइसके पछाडि अब तपाईले रोड टेस्ट दिन सक्नुहुन्छ। रोड टेस्ट दिनको लागि 3 मान पैसा लाग्ने भयो। रोड टेस्ट पास हुनलाई 70 पोइन्ट र अथवा त्योभन्दा 70 भन्दा माथि ल्याउन पर्यो है स्कोर चाहिँ, जुनसुकैको इल्चोङ इचोङ सबैको बाइकको पनि 70% भन्दा माथि हुन पर्यो। अब यदि तपाईहरु रोड टेस्टमा नि फेरि एकचोटि फेल हुनुभयो भने 3 दिन पछाडि फेरि रिटेस्ट दिन सक्नुहुन्छ है। अब तपाईँहरू रोड टेस्टमा पनि पास भइसक्नुभयो भने चाहिँ अब फाइनल्ली तपाईँको लाइसेन्स इस्यु हुन्छ है। अब लाइसेन्स इस्यु गर्नको लागि चाहिने भनेको application form with proof of final passing ID card. तपाईँ फाइनल पास भयो भनेर इन्स्टिच्युटले दिन्छ क्या, त्यो फाइनल पास भएको प्रुफ इन्स्टिच्युटले दिन्छ त्यो, अनि तपाईँको आइडी कार्ड र कलर फोटो भनेको तपाईँको 6 महिनाभित्र खिचेको 35 बाई 45 mm को फोटो पनि चाहियो है। त्यस पछाडि त्यसको लागि मानन लाग्छ। अब यति कुरा त तपाईँहरूको लाग्ने खर्च र यो भनेको तपाईँले अलरेडी सबै जानिसक्नु भएको छ र भयो भने चाहिँ तपाईँलाई कम खर्च लाग्छ। अब तपाईँहरू फर्स्टमा चाहिँ अब हामी विदेशीहरूको लागि चाहिँ सुरुमा त ट्रेनिङ लिनै पर्यो। अब त्यसको लागि चाहिँ तपाईँहरूलाई अब तपाईँहरू यो सबै त लाग्ने खर्चहरू भनेको तपाईँ डाइरेक्ट ट्रायल दिन मात्रै डाइरेक्ट अरू केही नसिकी जाँदाखेरिको भयो। अब तपाईँहरू इन्स्टिच्युटबाट अब हामी त पहिला सिक्नुपर्छ नि त। अब तपाईँहरू नजिकको इन्स्टिच्युट भिजिट गरेर गर्दाखेरि के के गर्नु पर्यो भन्दाखेरि अब त्यस पछाडि चाहिँ तपाईँहरू इन्स्टिच्युट भिजिट गर्नुभयो र अब ट्रायलहरूको लागि जानुभयो भने 3 घन्टा चाहिँ आन्दन खेयुक भनेको सेफ्टी तालिम लिनु पर्यो। त्यस पछाडि तपाईँले फिल्गी सियम दिन सक्नुहुन्छ। अनि फिल्गी सियम दिएर पास भए पछाडि खिनुङ ख्योयुक भनेको चाहिँ यो त्यही इन्स्टिच्युटबाट गर्ने प्र्याक्टिस भयो। अनि त्यस पछाडि त्यो प्र्याक्टिस पनि पास भइसके पछाडि रोड टेस्ट दिने है। छुङेक ख्योयुक भनेको 6 घन्टा लिनुपर्छ। गर्ने प्र्याक्टिस चाहिँ तपाईँले 4 घन्टा र रोड टेस्ट 6 घन्टा लिइसके पछाडि चाहिँ अब तपाईँहरू लाइसेन्स निकाल्नको लागि योग्य हुनुहुन्छ के। त्यति गरेर तपाईँले ट्रायल दिन सक्नुहुन्छ। अब त्यसको लागि जम्मा जम्मी खर्चहरू सबै यहाँ देख्न सक्नुहुन्छ। यो फर्स्टको इल्चोङ र इचोङको यहाँ फर्स्टमा छ, फर्स्टको लाइन हेर्नु होला है। अब यसमा सबै डिटेल्सहरू भइहाल्यो र मैले तपाईँहरूलाई अरू बाँकी सबै कुराहरू अहिलेसम्म भनिसकेँ। अब यस पछाडि चाहिँ अब तपाईँहरू प्र्याक्टिस गर्नको लागि एप्लिकेसन छ, उन्जन म्यानह प्लस भन्ने एप्लिकेसन छ। मैले यहाँ स्क्रिनमा पनि राखेको छु। यो एप्लिकेसनमा जानु होला। यो एप्लिकेसन एन्ड्रोइड र आइओएस दुइटैमा छ। यो एप्लिकेसनबाट तपाईँले ल्याङ्ग्वेज चेन्ज गरेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। अब तपाईँले कुन ल्याङ्ग्वेजमा इक्जाम दिने हो तपाईँले माइन्ड सेट गर्नुहोला, कुन ल्याङ्ग्वेजमा दिने हो त्यसमा चेन्ज गरेर प्र्याक्टिस गर्नुहोला। अब यसमा भएको लगभग हजारवटा जति क्वेसन छ। योबाट तपाईँले यति क्वेसन प्र्याक्टिस गर्नुभयो भने सेम त्यही आउँछ है। तपाईँको पोइन्ट पनि एकमा छ भने एकमै पोइन्ट पनि एकदमै चेन्ज नगरी जस्ताको तस्तै आउँछ क्या। त्यस कारणले चाहिँ तपाईँहरूले लाइसेन्स निकाल्न सजिलो छ कि कोरियामा। अब यति हजारवटा क्वेसन हुन्छ, त्यो तपाईँले सर र पानी पारिदिनु भयो भने पोइन्ट पनि तलमाथि नगरी आउँछ, जहाँको त्यहीँ हो भने पछाडि पास गर्न एकदमै सजिलो छ। र तपाईँहरूले अब E7 visa छ भने त त्यसको लागि लिखित दिनु परेन। अब तपाईँहरू वर्किङ भिजा हो, नेपालको लाइसेन्स छ भने पनि यही एप्लिकेसनबाट प्र्याक्टिस गरेर तपाईँले यसैबाट इक्जाम दिने हो। यो यति एप्लिकेसनबाट हेरेर क्वेसनहरू प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूले पनि सजिलै निकाल्न सक्नुहुन्छ है त। अनि अर्को कुरा चाहिँ तपाईँहरू रिटर्न टेस्ट दिन चाहिँ बाहिर नै जानुपर्छ, इन्स्टिच्युटले तोकेको ठाउँमा जानुपर्छ। बाँकी कामहरू चाहिँ सबै इन्स्टिच्युटबाट नै हुने है त। तपाईँले सिकेकै इन्स्टिच्युटबाट प्र्याक्टिसहरू अनि रोड टेस्टहरू सबै त्यहीँबाट गरिदिन्छ। त्यस पछाडि चाहिँ तपाईँहरू फर्स्ट टाइम इन्स्टिच्युट भिजिट गर्नुभयो भने चाहिँ सबै भर्नुपर्ने फर्महरू पनि यहाँ छ। यो फर्म यस्तै फर्महरू दिन्छ त्यसबाट। अब इन्स्टिच्युट अनुसार अलिअलि फरक पनि हुन सक्ला। त्यस पछाडि तपाईँले जान्नु भएन भने त्यहीँ सिकाइदिने मान्छेहरू पनि हुन्छन्। त्यस कारणहरूले तपाईँहरू ढुक्कसँग जाँदा हुन्छ है त। इन्स्टिच्युटमा गइसकेर फर्स्ट डे जाँदाखेरि चाहिँ अब तपाईँले सबै फर्म भरेर डाइरेक्ट प्र्याक्टिस गर्न पनि सक्नुहुन्छ। अब फ्याङ्गिलमा जानुभयो भने अब लिखित कहिले दिने त्यो तपाईँले डेट चुज गरेर भन्दा नि अब तपाईँहरू प्र्याक्टिस गरेर अब यो दिन जान सक्छु भनेर तपाईँहरू जानुभयो भने चाहिँ अब फर्स्ट डेमा तपाईँले रिटर्न टेस्ट दिनुभयो, अनि सेकेन्ड डेमा प्र्याक्टिस भयो, अनि थर्ड डेमा रोड टेस्ट दिएर लगभग 4-5 दिनमा तपाईँले लाइसेन्स निकालिहाल्न सक्नुहुन्छ है त। अब यति गरेर तपाईँहरूले एप्लिकेसनकोबाट प्र्याक्टिस अथवा बुक किनेर पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ र तपाईँहरूलाई त्यही इन्स्टिच्युटले पनि बुकहरू दिन्छ है। त्यो जुन तपाईँले जुन ठाउँमा सिक्ने हो त्यो ठाउँबाट दिएको बुक हेर्नुभयो भने चाहिँ अझ सजिलो हुन्छ के। अब त्यसमा चाहिँ तपाईँहरूलाई प्र्याक्टिसको लागि क्वेसनहरू पनि 2-3 सेटहरू छुट्याइदिएको हुन्छ कि यस्तो यस्तो क्वेसनहरू आउँछ भनेर। लगभग त्यो 2-3 सेटको क्वेसन मात्रै हेर्नुभयो भने पनि त्यसबाट धेरै क्वेसनहरू पर्छ है। पोइन्ट पनि एउटै हुन्छ भने पछाडि तपाईँहरूलाई पास गर्न एकदमै सजिलो छ। यति गरेर तपाईँहरूले प्र्याक्टिस गर्नुभयो भने सजिलैसँग कोरियामा लाइसेन्स निकाल्न सक्नुहुनेछ। र पछि अब तपाईँसँग कोरियाको लाइसेन्स छ अनि नेपालमा गएर त्यही लाइसेन्सलाई कन्भर्ट गर्नुभयो भने नेपाली लाइसेन्स पनि सजिलै कन्भर्ट हुन्छ है त। त्यस कारणले चाहिँ अब तपाईँसँग नेपाली लाइसेन्स छैन भने पनि कोरियन लाइसेन्सबाट पछि फेरि नेपालमा कन्भर्ट पनि गर्न सक्नुहुन्छ। त्यस कारणले अब तपाईँलाई लाइसेन्स निकाल्न मन छ भने यहीँबाट निकाल्न पनि सक्नुहुन्छ है त। हस् त, हाम्रो आजको भिडियो यति नै थियो। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नबिर्सिनु होला। र तपाईँहरूको साथीहरू पनि दक्षिण कोरियामा आएर लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ भने उहाँहरूलाई पनि यस भिडियो सेयर गरिदिनु होला, ताकि उहाँहरूले पनि कसरी लाइसेन्स निकाल्ने भन्ने बारेमा सम्पूर्ण जानकारी पाउन सजिलो होस्। हस् त, धन्यवाद।